स्वरूपमै, यही भूमिकामै हजुरलाई सकेसम्म हँसाउने कोसिस गरेर एउटा नयाँ भनौँ, कलाकार सबै अग्रज पुरानै हुनुहुन्छ, तर त्यो गर्दा चाहिँ नयाँ देख्नुहुनेछ हजुरहरूले छिट्टै। नयाँ कलाकार सबै अग्रज अनि सबै हुनेछ, तर टाइटल मात्र नयाँ हुन सक्छ। त्यही भएर हेर्न नछुटाउनु होला। न हामी आउनेछौँ, छिट्टै छिट्टै आउनेछौँ, छिट्टै हजुरको माझमा अगाडि बढ्नेछौँ भन्न चाहन्छु। किनकि तपाईँहरूको माया साथ सपोर्टले नै हामीलाई धेरै अगाडि बढ्न मौका दिनेछ। अनि कुन कुन देशबाट हेर्नुहुन्छ हजुरले घिरौलेको कार्यक्रम, कुन कुन देशबाट हेर्नुहुन्छ? भाविको लेखान्त, लेखान्त अफिसियल युट्युब च्यानलमा आइरहेको छ। कुन कुन ठाउँबाट हेर्नुहुन्छ, कुन कुन देशबाट हेरेर प्रतिक्रिया दिनुहुन्छ, त्यो कुराहरू पनि खोलिदिनु होला भन्न चाहन्छु। किनकि त्यसले गर्दा हामीलाई धेरै अगाडि बढ्न मौका दिन्छ, अगाडि बढ्न पाइन्छ। अनि कस्तो लागिरहेको छ भाविको लेखान्त तपाईँहरूलाई? घिरौले भाइले बनाएको, छोरोले बनाएको कस्तो लागिरहेको छ भन्ने कुराहरू पनि तपाईँहरूले समावेश गर्नुहोला अनि कमेन्ट गर्नुहोला, लेख्नुहोला। त्यसपछि त्यसलाई चाहिँ तपाईँहरूले फिडब्याक दिनुहोला। हामी किनकि तपाईँहरूकै सल्लाह सुझाव अनुसार नै हामी कथाहरूलाई परिमार्जित गरेर अगाडि बढ्नेछौँ, लाग्नेछौँ। र यो भिडियो हेरिसकेपछि सम्पूर्ण विश्वमा जति छरिएर रहनुभएको छ सम्पूर्ण नेपालीले चाहिँ भिडियो हेरेर चाहिँ राम्ररी मूल्याङ्कन गर्नुपर्छ है हजुर। अब तपाईँहरूलाई हँसाउन पनि छिट्टै आउनेछौँ, नचाउन पनि आउनेछौँ। र कस्तो कार्यक्रम गर्दाखेरि, कस्तो बनाउँदाखेरि तपाईँहरूलाई अझ राम्रो हुन्छ त, त्यो कुरा पनि खुल्लाइदिनुपर्छ। यो भिडियो हेरिसकेपछि जतिले हेर्नुहुन्छ, 100, 200, 500, 1000 जतिले हेर्नुहुन्छ, प्लिज तल कमेन्ट गर्नुहोस्, सेयर गरिदिनु। यो सिरियल यो किन आएको रहेछ आज घिरौले धेरै पछि किन आएछ यो युट्युबको लाइभमा भन्ने कुराहरू पनि सबै दर्शकले थाहा पाउन जरुरी पनि हुन्छ, थाहा पनि हुन्छ। सबैजनाले चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला। मेरो भन्नु तपाईँहरूलाई यति नै हो, किनकि तपाईँहरूसँग एउटा सल्लाह सुझाव प्रतिक्रियाहरू आयो भने म लाई अझ काम गर्न मौका मिल्नेछ भन्न चाहन्छु। जाँदैभन्दा अगाडि एउटा तपाईँहरूसँग एउटा डायलग पनि बोलेर जान चाहन्छु, तपाईँहरूलाई पनि मनपर्छ होला, हेर्नुहोला है। वैकुण्ठे, ए वैकुण्ठे, होइन यो केटो कहाँ गएछ भने झन् आज कहाँ कहाँ जाने प्लान थियो, चौपट पार्छ कि क्या हो? त्यसले चौपट पारेर के भयो, घिरौलेसँग एक्लै पनि दम छ नि होइन। आज गएर एउटालाई टक्क लाएर राम्रै मूल्याङ्कन गर्नुपर्छ है त हजुर। यस्तै यस्तै छ, अब विविध कुराहरू छ। अब अहिले तपाईँसँग एउटा कुरा अब भलाकुसारी गर्न मात्र आएको, भोलिका दिनमा अझ धेरै हामीहरू कुराहरू बाँड्नेछौँ, धेरै कामहरू गर्नेछौँ भन्दै आजको बसाइबाट बिदा हुनुभन्दा अगाडि त्यही फेरि पनि तपाईँहरूसँग सम्पूर्ण भने नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, सम्पूर्ण नेपाली, नेपालको नेपालीपन जहाँ विदेशमा छरिएर रहनुभएको छ, नेपालमा हुनुहुन्छ, स्वदेश तथा विदेशमा हुनुहुन्छ र नेपाली भाषा बोल्ने नेपाली दाइभाइ, आमा बुवा सम्पूर्ण है। कति भुटनिज दाजुभाइहरू हुनुहुन्छ होला, कति बर्माबाट हुनुहुन्छ होला, कति सिक्किमबाट, हरेक ठाउँ हरेक जहाँबाट हुनुहुन्छ, जो नेपालीलाई माया गर्नुहुन्छ, नेपाली भाषा बोल्नुहुन्छ, उहाँहरूप्रति पनि नमन गर्न चाहन्छु दुई हात जोडेर। र अब छिट्टै एउटा हास्य टेली श्रृङ्खला आउँदैछ, नाम म केही दिनपछि तपाईँहरू अवश्य पनि खुलाउनेछु। र अहिले चाहिँ लेखान्त अफिसियल युट्युब च्यानलमा चाहिँ भाविको लेखान्त नामक टेली श्रृङ्खला हेर्न नभुल्नुहोला। हेरिरहनु भएको छैन भने थाहा पाउनुला यो भिडियो हेरेर। अनि लेखान्त भुसाल या भाविको लेखान्त युट्युबमा गएर सर्च गर्नुभयो भने पनि अवश्य आउँछ भन्दै बिदा हुन चाहन्छु। उही तपाईँले नै बनाइदिनु भएको, तपाईँले नै माया गरेर आजको दिनसम्म कलाकारको एउटा सानो ट्याग भएको कलाकार लेखान्त भुसाल यानि कि घिरौले बिदा हुन चाहन्छ। हस्त नमस्ते। कहाँबाट हो फेरि म जान्दिनँ यो भिडियोलाई त्यो गर्नलाई। कहाँबाट रहेछ म त जान्दिनँ त बा। यो भिडियो इन गर्ने कसरी हो त? आउँछ।